प्रस्तुत छ कार्तिक महिनाको 27 गते आइतबारदेखि मङ्सिर महिनाको 3 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव। दर्शक मित्र नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। तपाईहरूलाई मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति तपाईलाई जानकारी गराउँदैछु। विशेष गरेर भिडियोको सुरुवाती चरणमा साताभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि साताभरिमा नै कुन दिनमा कुन दिशा शुभ छ त्यो दिशाको तपाईले पूर्ववत रूपमा यात्राका लागि तय गर्न सक्नुहुन्छ, त्यो कुरा अवगत गराउँदछु। त्यस पछाडि ग्रह परिवेश र तपाईको राशिफल, राशिफलमा पनि दिनगत रूपमा विश्लेषण गर्नेछु। त्यसकारणले भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। कार्तिक महिनाको 28 गते सोमबारको दिनमा विश्व मधुमेह दिवस रहेको छ। 30 गते बुधबारको दिनमा बुधाष्टमी व्रत, भैरवाष्टमी, गोरखकाली पूजा, साँझमा भैरवको उत्पत्ति हुने दिन समेत रहेको छ भने मङ्सिर महिनाको 2 गते शुक्रबारको दिनमा गुहेश्वरी यात्रा रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। कार्तिक महिनाको 27 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ, 28 गते सोमबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 29 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 30 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। मङ्सिर महिनाको 1 गते बिहिबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 2 गते शुक्रबारको दिनमा पूर्व र उत्तर दिशा नै शुभ रहेको छ भने मङ्सिर महिनाको 3 गते शनिबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको अवस्था चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार मध्यरात्रिपछि 5:23 मिनटसम्म मिथुन राशिमा रहनेछ। आइतबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:23 पछाडि बुधबार बेलुका 5:05 सम्म कर्कट राशिमा रहनेछ। बुधबार बेलुका 5:05 पछाडि शुक्रबार मध्यरात्रिपछि 3:19 सम्म सिंह राशिमा रहनेछ भने शुक्रबार मध्यरात्रिपछि 3:19 पछाडि कन्या राशिमा जानेछ। त्यस्तै यो सातामा सूर्य ग्रहले राशि परिवर्तन गर्नेछ, जसअनुसार मङ्सिर महिनाको 1 गते बिहिबारको दिनमा बिहान 7:08 जाँदा वृश्चिक राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन अत्यधिक शुभ मान्नु पर्दछ। तपाईको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। साथीसँगी, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्ध निकट बन्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। समय शुभ छ, अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि केही विवाद बढ्दछ कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा एकदमै सजग संयम रहन आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। त्यस्तै गरी यो बेलामा जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने सम्भावना छ। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने मातृशक्तिको, आमाको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। बिहिबारको उदय सँगसँगै बिहिबारदेखि शुक्रबारसम्म यो दुई दिन भने तपाईका लागि सकारात्मक ऊर्जा मिल्ने खाले समय रहेको छ। तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। सँगसँगै यो बेलामा मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उन्नतिकारक समय मान्न सकिन्छ। अन्य पक्षहरूमा समेत सद्व्यक्तिको सङ्गतले गर्दा, सद्विचारको उदयले गर्दाखेरिमा सफलता प्राप्त गर्न सकिनेछ।
साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। यो बेलामा तपाईँले अन्य पक्षहरू शुभ छ, आर्थिक उन्नति प्रगतिको कुराहरू देखिन्छ, तर धेरै काम कार्यको व्यस्तताले गर्नाले स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन तपाईँका साथी सङ्गीहरूको साथ समर्थन मिल्ने र अगाडि बढ्ने समय छ। सोमबारदेखि बुधबारसम्मको अवधि अलि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ, तर स्वास्थ्यको भने ख्याल राख्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै धन सञ्चय गर्न पनि पाइनेछ। कुल कुटुम्बजनसँगको सम्बन्ध निकट बन्दै जानेछ र यो बेलामा धार्मिक आस्था जागृति हुने, धार्मिक क्रियाकलापमा सरिक हुने जस्ता सम्भावनाहरू पनि देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि अल्छीपना र शारीरिक आलस्यताले गर्नाले पछि परिन्छ कि पाएको मौकालाई पनि तपाईँले निभाउन सक्नुहुन्न कि भन्ने सम्भावना छ। त्यसलाई त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबारसम्मको अवधि भने उत्कृष्ट छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना पनि उत्तिकै देखिएको छ। सँगसँगै यो बेलामा आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोलीको कदर हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रस्तुति प्रस्फुटन गर्ने खाले अवधि रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलि कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। धेरै दुःख गर्दा पनि न्यून प्रतिफलको चित्त बुझाउनु पर्नेछ। स्वास्थ्यमा केही गडबडी आउन सक्छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। सँगसँगै यो बेलामा तपाईँले हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना छ। तपाईँले निर्णय लिँदाखेरिमा सोचेर विचार गरेर मात्र लिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको सम्मानमा कमी आउन नदिनुहोला र अत्यावश्यक काम कार्यहरू छन् भने मातृशक्तिको साथ समर्थन लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। घरदेखि टाढा हुने, कामको सिलसिलामा वैदेशिक रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ भने तपाईँका लागि भने केही खाले नवीन अवसर समेत प्राप्त हुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ र जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उन्नतिकारक समय मान्न सकिन्छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन् र लामो समयदेखि नबुझेका कुराहरूलाई समेत बुझेर अगाडि बढ्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। आध्यात्मिक चिन्तन रहनेछ। बौद्धिक स्तरको पनि वृद्धि विकास हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। यो बेलामा विशेष गरेर पारिवारिक जमघट हुने, मिष्टान्न भोजन प्राप्तिको योग जस्ता कुराहरू पनि देखिएको छ। तपाईँले अलिक खानपानमा भने विचार पुर्याउनु होला। पेटको थोरै समस्या देखिन सक्दछ। अन्य पक्ष भने सकारात्मक नै रहेको छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अल्छीपना त्याग्दा धन सञ्चय गर्ने, लगानी गर्ने खाले अवसर जुट्नेछ। सोमबारदेखि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। साथी सङ्गीको सरसल्लाहमा अगाडि बढ्नु अझ राम्रो हुन्छ। बिहिबारदेखि शुक्रबारसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु नै उपयुक्त हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्, अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिमा आफ्नो कला सिप देखाएर आफ्नो पक्षमा पार्न सकिनेछ। सोमबारदेखि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ र केही मिश्रित फलदायी समयको आगमन हुनेछ। विशेष गरेर धन सञ्चय गर्ने वातावरण बन्नेछ अनि गरेको लगानीबाट समेत पछिसम्म लाभ उठाउन सकिनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध निकट बन्दै जानेछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सरिक हुने अवसर जुट्नेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अलि जागरुक बन्नुहोला, अल्छीपना त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ समेत उठाउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रो आयदर बढेर जानेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ भने यो बेलामा नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। समय सकारात्मक छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शनिबारको दिन भने अलिक कमजोर छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थी कलाहागम भन्ने फल मिल्नेछ। धेरै दुःख धेरै कष्ट गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि थोरै कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि यो बेलामा अरूको लैलै उक्साटमा लागेर काम कार्यको थालनी गर्नुभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा धैर्यताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अरूले के भन्छन् अथवा अरूले के गर्छन् त्यो कुरा ध्यान नदिनुहोस्। पहिला थालेका र अपुरा रहेका तपाईँका क्रियाकलापहरू के के छन् तिनमा नै कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि आइतबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। सोमबारदेखि बुधबारसम्मको अवधि अल्छीपना त्याग्दा राम्रो आयदर हुनेछ र उन्नति प्रगति पनि हुनेछ। बिहिबारदेखि शुक्रबार यो दुई दिन तपाईको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन अलि कमजोर छ, हतार नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन अलिक खर्चिलो रहेको छ। तपाईको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अरूको लही लहीमा लाग्ने, उक्साटमा लाग्ने र आफ्नो धन रकम फस्ने सम्भावना छ। एकदमै ध्यान दिनुहोला। अनि नवीन क्षेत्रको लगानी, नवीन क्षेत्रको प्रवेश समेत यो बेलामा त्यति उचित देखिँदैन। तत्काललाई केही नाफा देखिए तापनि दीर्घकालीन रूपमा नाफा देखिँदैन। खर्च अथवा तपाईलाई अलिक कमजोर बनाउने खाले समय रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। आफूभन्दा अग्रज व्यक्ति मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। यो बेलामा तपाईले स्वास्थ्यको ख्याल गर्ने, कार्यक्षेत्रमा समेत ध्यान दिने र नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबारसम्मको अवधि अति उत्कृष्ट छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। ठूला व्यक्तिसँग सङ्गत बन्नेछ र भोलिकै भरमा ठूला ठूला काम कार्यहरू सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक कलाको समेत प्रशंसा हुनेछ। पति पत्नी बीचमा अथवा प्रेम प्रेमिका बीचमा केही असमञ्जस्यता थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिएको छ।
बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ। मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। अचल वस्तु अचल क्षेत्रमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आर्थिक आय समेत केही बढेर जाने सम्भावना देखिन्छ। अनि यो बेलामा विशेष गरेर कुटुम्ब पक्षको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ र त्यस्तै गरी धार्मिक क्रियाकलापमा समेत सरिक हुने अवसर तपाईलाई जुट्ने अवस्था देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले नोकरी क्षेत्रमा केही भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना छ, त्यसमा भने ध्यान दिँदै अगाडि बढ्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ र तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ र यो बेलामा साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। त्यस्तै नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ अनि शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगति रहनेछ। खोजमूलक अध्ययन रहने अवस्था देखिन्छ। विशेष गरेर साथीभाइसँगको भेट, नयाँ साथीभाइ बनाउने अनि सहोदरका व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्दा सफल भइने, पार्टनरसिपमा गरेको क्रियाकलापबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नवीन लगानी नवीन सम्झौता नगर्नुहोला। सोमबारदेखि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन अल्छीपनाले अलि सताउँछ कि भन्ने सम्भावना छ, त्यसमा ध्यान दिनुहोस्। आर्थिक पक्ष उन्नति नै हुनेछ भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ, जति दुःख गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। अब त काम बन्दैन के रे भनेर छाडेका क्रियाकलापले समेत एकाएक गति लिनेछन्। विशेष गरेर आर्थिक क्रियाकलापमा तपाईँलाई सफलता र कामहरू अगाडि बढ्ने सम्भावना देखिन्छ यो अवधिमा। त्यस्तै पार्टनरसिपमा गतिविधिलाई अगाडि बढाउनुहोस्, आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ, त्यो पनि तपाईँको सफल बन्न सक्दछ। प्रेम सम्बन्ध एकदमै निकट बन्ने खाले समय पनि रहेको छ। सोमबारदेखि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख, धेरै कष्ट, परिश्रम गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि के कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। शारीरिक आलस्यता यी कुराहरू पनि देखिन सक्दछ। अनि मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्शमा नै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँले खर्चभारलाई अलि नियन्त्रण गर्नुपर्ने खाले अवधि मान्नुपर्दछ। बिहिबारदेखि शुक्रबारसम्मको अवधि यो दुई दिन भने अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिमाझ आफ्नो कला देखाएर व्यक्तिहरूलाई प्रभावित तुल्याउन समेत सक्नुहुनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न समेत सकिनेछ। नेतृत्वगणको प्रिय पात्र, विश्वासको पात्र बन्न सकिनेछ। प्रेम प्रसङ्ग चल्नेछ र यो बेलामा प्रेमी प्रेमिका बीचको सम्बन्धमा के मनमुटाव थियो भने हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने अवस्था देखिएको छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ र मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। परोपकारी धार्मिक क्रियाकलापमा, कल्याणकारी क्रियाकलापमा सरिक हुन मन लाग्नेछ।
पाइने पनि छ। कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध निकट बन्नेछ। ती व्यक्तिहरूको सरसल्लाहमा थालेका क्रियाकलापद्वारा सफलता मिल्नेछ। सँगसँगै यो बेलामा अचल वस्तुमा गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि शारीरिक आलस्यता र अल्छीपनाले आफूले पाएको मौकालाई पनि गुमाइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अल्छीपना त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। सोमबारदेखि बुधबारसम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन तपाईले स्वास्थ्यको ख्याल गर्नुहोस्, जागरुक बन्नुहोस्, तर उन्नति भने राम्रै हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिदेखि दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूले समेत परिपूर्ति लिनेछन्। कार्यक्षेत्रमा तपाई सफल बन्न सक्नुहुनेछ। विशेष गरेर सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकार्यहरू अगाडि बढ्नेछन्। महत्त्वपूर्ण कामकार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्दै अगाडि बढ्न सकिनेछ। नेतृत्वकर्ता बन्न सक्नुहुनेछ। नेतृत्वगणको प्रियपात्र बन्न तपाईँ सक्नुहुनेछ। सोमबारदेखि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। त्यस्तै गरी माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत जुट्नेछ। पति पत्नी बीचमा, प्रेम प्रेमिका बीचमा केही मनमुटाव भएको थियो भने हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। आकस्मिक धनलाभ, तपाईका रोकिएका वित्तीय कारोबारले समेत गति लिने खाले समय हो यो। यो बेलामा तपाईले कुनै पनि काम कार्यमा दुःख गर्नुहुन्छ, कुनै पनि क्षेत्रमा दुःख गर्नुहुन्छ, त्यसको प्रतिफलका लागि लामो समय कुर्नुपर्ने अवस्था देखिँदैन। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलि खर्चिलो छ। तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अरूको लै लै उक्साटमा लाग्दाखेरिमा खर्चको मात्रा एकाएक बढेर जानेछ। त्यसकारणले अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। सँगसँगै यो बेलामा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा व्यस्त रहने गर्नु राम्रो हुन्छ। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै लामो समयदेखि रोकिएका काम कार्यहरूले गति लिनेछन्। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत तपाईले पाउनुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। त्यस्तै गरी बोलीको समेत तपाईको कदर हुनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। प्रेम प्रेमका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ भने यो बेलामा नयाँ क्षेत्रमा आफ्नो नयाँ काम कार्यहरूलाई थाल्ने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सोमबारदेखि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। विशेष गरेर आर्थिक पक्षमा उन्नति प्रगति गर्न सकिनेछ। बिहिबार र शुक्रबारको दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शनिबारको दिन पुनश्च शुभ छ। रोकिएका काम कार्यहरूले गति लिनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ, सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँगको सङ्गत समेत रहनेछ। अघिल्ला दिनहरूभन्दा कार्यक्षेत्रमा केही नवीन परिवर्तनहरू ल्याउन सकिनेछ, काम गर्ने माहौल बन्नेछ। सँगसँगै शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत सुधारको सङ्केत यो बेलामा देखिएको छ। सामान्य शारीरिक आलस्यता भने कायम रहन सक्दछ, अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबारसम्मको अवधि अति उत्कृष्ट छ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्य सिद्धि भन्ने फल मिल्नेछ। तपाईँका रोकिएका काम कार्यहरू एकाएक बन्नेछन्। नोकरीमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन सम्झौता गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट तपाईलाई राम्रो सफलता मिल्नेछ। ती क्षेत्रबाट रोकिएका काम कार्यहरू के के छन् तपाईँका क्रमशः बन्दै जानेछन् भने नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। नेतृत्वगणको विश्वासको पात्र समेत तपाईँ बन्न सक्नुहुनेछ। यो बेलामा लिएका जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु नै राम्रो हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहन्छ र एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत जुट्नेछ। विपरीत लिङ्गीको साथ समर्थन मिल्नेछ। पति पत्नी बीचमा केही असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिएको छ। त्यस्तै गरी जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको परिणाम मिल्ने भएको हुनाले यो बेलामा अल्छी गरेर नबस्नुहोस्। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ र तपाईँले साझेदारी क्रियाकलापहरूलाई समेत अगाडि बढाउँदा त्यसबाट दीर्घकालीन रूपमा लाभ मिल्ने सङ्केत देखिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। कता कता नोक्सानी बेहोर्नु पर्ने हो कि हानि बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। पाएको जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नुहोस्, तर यो बेलामा इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। सँगसँगै नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिनु राम्रो हुन्छ। अरूको लैलै उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ। सञ्चित धन रकम खर्च गर्नुपर्ने अवस्था हुन सक्दछ, त्यसमा ध्यान दिनुहोस् र मान्यजनको आदर सत्कार राख्नुहोस्। ती व्यक्तिहरूको सल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा राम्रै प्रतिफल मिल्नेछ। सोमबारदेखि बुधबारसम्मको अवधिमा कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ भने तपाईँले प्रयत्न गर्नुहोस्, सफल बन्न सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। नवीन सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। एकदमै ध्यान दिनुहोला र खानपानमा नै ध्यान दिन आवश्यक देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सामान्य हेलचक्राइ गर्दा आफू बदनामी पो पर्नुपर्ने हो कि भन्ने सम्भावना छ। सँगसँगै यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस् अनि अरू अपरिचित व्यक्तिको तपाईँले विश्वास गर्दाखेरिमा आफूलाई घाटा बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। ती कुराहरूमा समेत ध्यान दिएर पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। माङ्गलिक कृत्यमा अतिथिको सत्कार पाइनेछ। सँगसँगै यो बेलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत चासो बढेर जानेछ र सद्विचारको उदय हुने, सद्व्यक्तिसँगको सङ्गत बन्ने खाले अवधि मान्नुपर्दछ। सामान्य शारीरिक आलस्यता कायम रहन सक्दछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन भने अति उत्कृष्ट छ। तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यक्षेत्रमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। मानसिक क्षमताको कदर हुनेछ। सँगसँगै महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। माङ्गलिक कृत्यमा अतिथिको सत्कार तपाईँलाई यो बेलामा पनि मिल्नेछ। भौतिक सुख सुविधाका साधनहरू मिल्नेछन्। सँगसँगै नेतृत्वकर्ताको तपाईँ प्रिय पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूले समेत क्रमशः पूर्णता प्राप्त गर्नेछन्। पाएको मौकालाई ग्रहण गर्नु नै राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ र एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख जति लगानी गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। त्यस्तै गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। प्रेम प्रेमिका बीचमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था समेत यो बेलामा देखिएको छ। तपाईँले गरेको साझेदारी क्रियाकलाप सम्झौताबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि छ। त्यसकारणले यो बेलामा आर्थिक क्रियाकलापलाई नै अगाडि बढाउनु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि आइतबारको दिन अलिक कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनु नै राम्रो हुन्छ। सोमबारदेखि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि तपाईँलाई सकारात्मक परिणाम मिल्ने खाले अवधि रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय छ। केही अदल बदल चाहनुहुन्छ भने प्रयास गर्नु राम्रो हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र तपाईँ बन्न सक्ने अवस्था देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अन्त्य गर्दै अनि नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। यो बेलामा खुसियालीपन रहनेछ, हर्षका कुराहरू सुन्न पाउनुहुनेछ र मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाइने अवस्था देखिन्छ। विपरीत लिङ्गीको सहयोगद्वारा नै काम कार्यहरू बन्नेछन्। सोमबारदेखि बुधबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर तपाईँलाई प्रतिफल भने न्यून नै मिल्नेछ। न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य अवस्थामा समेत केही कमी कमजोरीको अवस्था देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला अनि पूर्व तयारी पूर्व टिपोट नहुँदाखेरिमा कार्यक्षेत्रमा केही अन्यलता देखिनेछ। यो बेलामा नयाँ काम कार्यको थालनी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश गर्नुभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने अनि ती अपुरा काम कार्यहरूलाई नै पूर्ण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। समय अलि अब्जसिलो मान्नुपर्दछ। बिहिबार र शुक्रबार यो दुई दिन सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृत हुनेछ, परोपकारी भावना जागृत हुनेछ अनि विशेष गरेर कल्याणकारी क्रियाकलापमा समेत सरिक हुने अनि यो बेलामा अरू व्यक्तिको उपकार गर्ने खाले समय छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत पनि बढेर जाने अवस्था देखिन्छ र धार्मिक क्रियाकलापमा सरिक हुने, धार्मिक यात्राको सम्भावना, नयाँ ठाउँको अवलोकन भ्रमण गरेर नयाँ ज्ञान प्राप्ति गर्ने खाले अवधि मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट कर्मभाव यानि कि दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति समेत गर्न सकिनेछ। सँगसँगै यो बेलामा तपाईँका कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ, कार्ययोजना रच्नुहोस् अथवा तपाईँले पहल गर्नुहोस्, तपाईँको पहल सम्पन्न हुनेछ। तपाईँले गर्नुभएको पहल तपाईँको कार्यक्षेत्रमा लागू हुनेछ र गणको तपाईँ विश्वासको पात्र बन्न सक्नुहुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। विशिष्ट व्यक्तिसँग तपाईँको सम्पर्क बढेर जाने अवस्था पनि देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक छ। विपरीत लिङ्गीको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुनेछ। सोमबारदेखि बुधबारसम्मको अवधि अलिक कमजोर छ, त्यसकारणले हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुनेछ। कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सुधार उन्मुख रहनेछ, क्रमशः सुधार आउनेछ, तर शारीरिक रूपमा भने तपाईँलाई अलिकति कमजोरी पनि देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन समेत मिल्नेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन् भने तपाईँका काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विशेष गरेर कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रो आय आर्जन लिने समय छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। सोमबारदेखि बुधबारसम्मको अवधि अति उत्कृष्ट छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा ठूला व्यक्तिको सङ्गत गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। नयाँ ठाउँ घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर तपाईँलाई जुट्नेछ। आर्थिक क्रियाकलापहरू पनि क्रमशः अगाडि बढ्नेछन्। मानसिक क्षमताको कदर हुनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने अवस्था देखिन्छ। बोलीको प्रभाव रहने खाले समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँका लागि अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफल माने चित्त बुझाउनु पर्नेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्, त्यसकारणले त्यसमा समेत ध्यान दिनुहोला। अपरिचित व्यक्तिको सङ्गतले अथवा अपरिचित व्यक्तिलाई विश्वास मान्दाखेरिमा तपाईँलाई कता कता धोका दिने, पछि गएर समस्या पार्ने सम्भावना पनि छ। त्यसकारणले झट्टै अरूको विश्वासमा नपर्नुहोला। यो बेलामा लै लै र उक्साटमा लागेर लगानी गर्ने र लगानी फस्ने हो कि भन्ने सम्भावना छ। फुर्मासे बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्छ, जस सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, कल्याणकारी क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन पाइनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने, अरूको सेवा गर्ने, सेवामूलक कार्यमा तपाईँलाई जुट्ने खाले अवधि हो। त्यो क्षेत्रमा नाम, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। सँगसँगै धर्मकर्ममा मन जाने, धर्म, दर्शन, अध्यात्मतर्फ समेत मन केन्द्रित रहने, खोजमूलक अध्ययन रहने खाले समय रहेको छ। सद्विचार, सद व्यक्तिको सङ्गत रहने समेत अवस्था देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोरी भने देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि आइतबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। सोमबारदेखि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन अलिक कमजोर छ भने साताको अन्तिम दिन शनिबारको दिन क्रमशः सुधारोन्मुख रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा सफलता नै मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। बौद्धिक कलाको प्रशंसा हुनेछ, मानसिक क्षमतामा वृद्धि विकास भएर जानेछ, सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुने खाले समय मान्न सकिन्छ। यो बेलामा विशेष गरेर तपाईले आर्थिक पक्ष, त्यस्तै राजनैतिक पक्ष, यी पक्षहरूमा सामान्य ध्यान दिँदा हुन्छ। अध्ययनमा सामान्य तपाईले जोड दिनुभयो भने उच्चस्तरीय कुराहरू सिक्न पाउने समय छ। त्यसकारणले अन्य पक्षभन्दा पनि अध्ययनमा नै जोड दिनु राम्रो हुन्छ। सोमबारदेखि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। विशेष गरेर प्रतिस्पर्धीहरू कमजोर रहने र आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने सङ्केत पनि देखिन्छ र माङ्गलिक कृत्यमा सरिक हुन पनि पाइनेछ। त्यस्तै रोकिएका आर्थिक गतिविधि, वित्तीय कारोबारले समेत गति लिनेछन्। विवादित कार्यलाई अन्त्य गर्दै नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि आजको दिनमा तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताले स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र आकर्षण शक्ति बढेर जानेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर तपाईलाई जुट्नेछ। त्यस्तै गरी विपरीत लिङ्गीको साथ समर्थनद्वारा काम कार्यलाई सम्पन्न गर्दै नयाँ योजनालाई अगाडि बढाउने खाले अवस्था पनि देखिन्छ। र यो बेलामा विशेष गरेर तपाईको आकर्षण शक्ति बन्ने, बोलीकै भरमा काम कार्यहरू बन्ने भएको हुनाले पनि पाएको कुनै पनि नवीन अवसर छ भने त्यसलाई ग्रहण गर्नुहोस्, पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तपाईलाई अलि नकारात्मक फल दिने हो कि भन्ने सम्भावना छ। अरूको लै लै उक्साटमा नलाग्नुहोस्, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा आहार विहारमा ध्यान नदिँदा स्वास्थ्य कमजोर बन्ने, मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने, त्यस्तै गरी विश्वास गरेका व्यक्तिले विश्वासघात गर्ने जस्ता अलिकति अशुभ पक्षहरूले बढावा पाउने भएको हुनाले कम बोल्ने र नयाँ भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाई कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबारको दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि उन्नतिकारक समय छ। सोमबारदेखि बुधबारसम्मको अवस्थामा स्वास्थ्यको ख्याल गर्नुहोस्, आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन अलिक कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि के विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा केही भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसतर्फ समेत ध्यान दिनुहोला र पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, त्यसलाई पूर्णतातर्फ अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। यो बेलामा लहै लहैमा उक्साहटमा लागेर नवीन क्षेत्रमा हात नहाल्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबारसम्मको अवधि सकारात्मक छ। तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, विशिष्ट व्यक्तिसँग सम्पर्क बन्नेछ। त्यस्तै गरी यो बेलामा पारिवारिक सद्भाव कायम रहने, परिवारजनसँग बसेर रमाइलो वातावरण समेत बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाइनेछ। आफ्ना आफन्तजनसँग बन्धुबान्धवसँग केही मनमुटाव थिए अघिल्ला दिनहरूमा भने त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। यो बेलामा ज्ञान अनि अध्यात्म तीतर्फ समेत तपाईलाई उन्नतिकारक समय मान्न सकिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष लाभप्रद समय छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। त्यस्तै शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ अनि प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। तपाईँका विपक्षीहरू कमजोर भएर जानेछन्। तपाईँले एकलौटी रूपमा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। समय सकारात्मक छ। पाएको मौकालाई ग्रहण गर्नुहोस्, तर यो बेलामा धेरै व्यस्तताका कारणले स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस्। आर्थिक पक्षमा भने उन्नतिकारक समय मान्नुपर्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै समस्त प्रकारबाट लाभप्रद समय मान्न सकिन्छ। रोकिएका काम कार्यहरूले गति लिने, स्वास्थ्य अवस्था सामान्य बन्दै जाने, कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिने, गुमेको पदीय दायित्वलाई पुनश्च प्राप्त गर्ने, विवादित कृत्यहरूको अन्त्य हुने र मित्रहरू बढेर जाने, यो बेलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। समय एकदमै राम्रो मान्नुपर्दछ। साताको अन्त्यमा तपाईँले बनाएका कार्ययोजनाहरूले समेत गति लिनेछन्। त्यो कार्ययोजना अनुरूप पछि हिँड्दाखेरिमा तपाईँ सफल बन्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। समग्रतामा हेर्दा मीन राशि नियोजनका लागि आइतबारको दिन कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। सोमबारदेखि बुधबारसम्मको अवधि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।